चिप्लाउने अङ्कल तपाईँ, तर उहाँको प्रोग्राममा जाँदा कहिले पनि कोही चिप्लिँदैन नि है, कहिले चिप्लिँदैन, कोही चिप्लिँदैन, डुब्छ सिधै। अनि पछि हाम्रो बिहेको भिडियो हेर्दाखेरि सबै भिडियो छ, सुहागरातको खोइ भन्यो भने त्यति बेला देखाउनु परेन छोरालाई। प्रकाश सुवेदी सरले के दिनुभएछ त? पर्चै छ त धर्म सङ्कट राजा कि राष्ट्रपति, त्यही जहिले हो नि भने भन्यो भने।
यस्तो गिफ्ट दिने हो सर?
उहाँहरूसँग बोल्दै नबोल न तिमी, हाम्रो फेरि सुहागरातकै दिन डिभोर्स गराइदिनुहुन्छ क्या उहाँहरूले। नहुन, यत्रो मान्छेको अगाडि सुहागरात मनाउन त साह्रै लाज लाग्दो रहेछ हो, मुखै देखाउन लाज लाग्यो यार। हुन त पहिलोचोटि भए पो लाजाउनु है। अरे सुन्दर खनालको क्यारिकेचर गर्ने मान्छे अझै मिलेको छैन है। अरे सुमन कार्कीको क्यारिकेचर गर्ने मान्छे, ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ।
अझै मिलेको छैन।
म चाहिँ तपाईँहरूलाई जिन्दगीमा सम्झिनै मन नलाग्ने क्यारेक्टर, मतलब बेहुलो। हरेक विवाहित पुरुषहरूलाई प्रायः जसो बेहुलो भएको सम्झिन मन लाग्दैन क्या, तर तपाईँलाई त सम्झना पनि आउँछ होला हौ, बिहे भएकै हिजो अस्ति मात्रै हो होइन? हेत्तेरिका, साह्रै कलिलो केटी बिहे गर्नुभयो क्या उहाँले। उहाँ केटी माग्न जाँदाखेरि केटीको आमाले के भन्नुभयो अरे थाहा छ? उहाँको सासु आमाले, तपाईँ एक्लै आउनुभयो, छोरोलाई पनि लिएर आएको भए हुन्थ्यो नि। तेरिका, बिहे गर्दा एलिजा म्याम है, एलिजा म्याम यति कलिलो हुनुहुन्छ नि, उहाँको एलिजा म्यामसँग बिहे भइसके पछाडि पनि 4जना सालो जन्मियो उहाँको। खतरा पत्रकार हो क्या उहाँ, कडा पत्रकार। तपाईँलाई काजु खान चाहिँ कसलाई गिरिजाप्रसाद कोइरालाले सिकाउनु भयो है, होइन? होइन, कडा पत्रकार हो क्या उहाँ, यति कडा पत्रकार हो नि। हेत्तेरिका, यता हुनुहुन्छ हाम्रो रजत पट अङ्कल, चिप्लाउने अङ्कल। तपाईँ तर उहाँको प्रोग्राममा जाँदा कहिले पनि कोही चिप्लिँदैन नि है, कहिले चिप्लिँदैन, कोही चिप्लिँदैन, डुब्छ सिधै।
कस्तो
यति यति पुरानो हो नि उहाँ, यति पुरानो, हाम्रो पुरानो फिल्मी पत्रकार हो नि त तपाईँ त। हाम्रो पहिलो फिल्म आमालाई पानी पनि मागेन भन्ने मान्छे हो। उहाँले पत्रकारिता सुरु गर्दा गौरी मल्ल बाल कलाकार हुनुहुन्थ्यो। अनि हाम्रो ऋषि सर, ऋषि सर पहिलोचोटि, हाम्रो ऋषि सर यति चर्को बोल्नुहुन्छ नि, चर्को बोल्नुहुन्छ नि त हाम्रो ऋषि सर। उहाँले पहिलोचोटि रेडियोमा कार्यक्रम चलाउँदाखेरि रेडियो बनाउन आएर क्या मान्छेहरू बिग्रियो भनेर यति चर्को बोल्नुहुन्छ उहाँ। यो चाहिँ मेरो सुहागरात हो है, यो सुहागरात हो है मेरो साथी हो, प्रपर सुहागरात हो। कसैले पनि यहाँ झन् भन्छ नि कहिले कहिले वान्स मोर वान्स मोर भन्ने,
अनि आज हाम्रो सुहागरात होइन, यत्रो मान्छे छ त,
अब अर्काको प्राइभेसीमा चासो राख्ने भनेको त नेपालीहरूको राष्ट्रिय रोगै हो नि।
अनि यत्रो क्यामेरा पनि छ त।
अनि पछि हाम्रो बिहेको भिडियो हेर्दाखेरि सबै भिडियो छ, सुहागरातको खोइ भन्यो भने त्यति बेला देखाउनु परेन छोरालाई।
अनि तिमी जग्गेमा आज दिउँसोभरि किन रिसाएर बसेको?
त्यो पण्डित छैन पण्डित, त्यो मेरो एक्सको बाउ परेछ क्या। अनि तिमी चाहिँ दिनभरि चुपचाप लागेर बसिरहेको थियौ, बेलुका हिँड्ने बेलामा रुनु थाल्यो फेरि किन?
ड्राइभर एक्स परेछ कि?
जोडी त भगवान्ले बनाएको हो क्या, भगवान्ले बनाएको। अनि अब के गर्ने?
पहिलाको बुढीसँग चाहिँ के गरेको थियौ?
पहिलाको बुढीले त छोरा पनि लिएर आएकी थिए, तिनजना बसेर रातभरि तास खेले हो।
अहिले पनि तासै खेल्ने हो कि फेरि दुईजना मात्रै छौँ, लुडो खेलौँ?
लुडो नखेलौँ, खट्टा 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 गर्छ कि खाट बज्यो भनेर दुनियाँले शङ्का गर्छ। नखेलौँ, लुडो नखेलौँ। अनि तिम्रो बाउले त दाइजोमा गाडी दिन्छु भन्थ्यो त।
अँ, गाडी दिन्छन्, पहिलाका दुईजनालाई पनि घर पछाडि गाडिदिएका थिए। अनि खै त सिरक सुत्नलाई?
त्यही सिरक किन्ने पैसा नभएर त ऋण काटेर बिहे गरे हो।
जहिले यस्तै कुरा गर्छ, अनि केटी माग्न जाँदा पनि मुख बिगारेर बसेको थियो।
हुनेवाला बुढी भन्दा सासू राम्री देखेपछि त जसले पनि मुख बिगार्छ नि यार।
यो कुरा छोड, अनि गिफ्ट खोलौँ के?
गिफ्ट खोलौँ? ल खोलौँ नि त, खोलौँ खोलौँ, गिफ्ट खोलौँ। हेरौँ कसको रहेछ? गौरी मल्ल। पर्चा दिनुभएको छ त तपाईँले त चिठी।
के हाल्नु?
कोही
राम्रो पर्फर्मेन्स गर्यौ भने पिओडी पाउँछौ।
राम्रो लेख्नु भएको
हामी हेर्दैछौँ। स्वागत हेर्ने अर्काको कोही छ?
विजय दाइले पनि दिनुभएको रहेछ।
विजय दाईको। गौरी दिदीले जे भन्नुभयो मेरो पनि त्यही हो। के छ अर्को?
यस्तै
ऋषि धमला सरले पनि दिनुभएको रहेछ।
ऋषि धमला। ओहो ऋषि धमला के दिनुभयो होला ऋषि धमलाले? के छ? काजु होइन, बदाम रहेछ यार।
प्रकाश सुवेदी सरले पनि दिनुभएको रहेछ।
प्रकाश सुवेदी सर, प्रकाश सुवेदी सर भन्ने बित्तिकै याद आयो मलाई एउटा कुरा। तपाईँलाई त धम्की दिँदो रहेछ नि है, मार्छु भन्दै अस्ति धम्की आएछ।
अलिअलि।
धम्कीमा पनि धर्म सङ्कट सोधेर क्या तपाईँलाई चक्कुले हानौँ कि बन्दुकले? प्रकाश सुवेदी सरले के दिनुभएछ त? पर्चै छ त धर्म सङ्कट, राजा कि राष्ट्रपति, त्यही जहिले हो नि होइन होइन।
यस्तो गिफ्ट दिने हो सर?
उहाँहरूसँग बोल्दै नबोल न तिमी, हाम्रो फेरि स्वागतकै दिन डिभोर्स गराइदिनुहुन्छ क्या उहाँहरूले। न न न न अँ
अनि सुन न, यो घरमा बाउ आमालाई खुसी पार्न चाहिँ के गर्नुपर्छ?
बाउआमालाई खुसी पार्न केही पनि गर्नु पर्दैन, जस्ट बाउको गाँजा र आमाको भोड्का नचलाइदेऊ हुन्छ।
अनि अरू कसैलाई खुसी पार्नु पर्दैन?
अरू को छ र? त्यही एउटा केटो, काम गर्ने केटो चन्द्रे हो, त्यसलाई खुसी पार्न केही गर्नु पर्दैन, त्यसलाई खुसी पार्न त्यसकी बुढी छे। के चाहिँ तिमी नि जिन्दगीमा तिमी यत्तिकै स्लिम नै भइरह है जिन्दगीमा, एक्सर्साइज गरेर है।
किन नि? हेल्थको लागि?
हेल्थको लागि होइन, खाट साँगुरो छ अर्को किन्न सक्दिनँ म।
अनि तिमी त कहाँ यो खाटमा सुत्ने हो? तिमी त भुइँमा सुत्ने हो।
किन?
म राति सपनामा पिटेको सपना देख्छु, म त कुटिहाल्छु फेरि।
कोही सपनामा पिट्ने, कोही विपनामा पिट्ने, नपिट्ने बुढी त पाउँदिनँ पाउँदिनँ कि क्या हो मैले यार।
अनि अरू चाहिँ के के गर्नुपर्छ मैले?
अरू त्यस्तो केही पनि गर्नु पर्दैन, किनभने तिमीलाई हामीले घरमा लक्ष्मी भनेर भित्राएको हो क्या।
Thank you.
घरमा लक्ष्मी भित्राउने काम पनि आफै गर्ने, कमाउने ल्याउने है। कुरा बुझ्यो नि? सुन न, अब हामी सुहागरात मनाउनु पर्ने, यो त हाम्रो पहिलो सुहागरात हो। मलाई त त्यति अनुभव छैन, दोस्रो हो मेरो त।
मलाई अनुभव छ, मेरो चौथो हो।
एक्सपिरियन्स बुढी, के गर्नुपर्छ हामी?
लाइट अफ गर्नुपर्छ।
ओइ लाइट मारिदेऊ त।
विजय दाई, आज हजुरबाटै सुरु गरौँ, अनि गौरी दिजूले भन्नुहुन्छ विजयले जे भन्यो त्यस्तै।
सुरुमा त मलाई म आफैलाई डर लाग्यो, दाजुहरू त्यहाँ बसिरहनु भएको छ,
मलाई डरले।
ब्याट कि ब्याट हानिरहेको छ पवनले होइन। कहिलेकाहीँ ठ्याक ठ्याक के के कुरा चाहिँ ठ्याक्कै भन्दाखेरि ठिक लाग्दो रहेछ, के के कुरा भन्दा नभने हुन्थ्यो जस्तो लाग्दो रहेछ कहिलेकाहीँ। तर पर्फर्मेन्सको स्टाइल अनि जुन कन्फिडेन्ट, दाजुहरू त्यहाँ हुँदा पनि कन्फिडेन्टमा हानिरहेको छ, त्यो एकदम मजा आयो। अनि कन्टेन्ट जुन उठाएको छ त्यो उठाएको कन्टेन्ट चाहिँ देख्नै पाइएन, किनकि बत्ती अफ हो। अरू त गजब छ।
Thank you, thank you, thank you.
Gauri दिजू।
पहिलो कुरा त अब हाम्रो जुन गेस्टहरू हामीलाई यहाँ चाहिँ आउनुहुन्छ, हाम्रो इज्जत बढाउनुहुन्छ होइन, उहाँहरूलाई थाहा छ कि हामी कुन दरबारमा छौँ भनेर। सो उहाँ एउटा दिमागी रूपमा एकदम प्रिपेयर भएरै आउनुहुन्छ। उहाँहरू भनेको यति पुराना, यति खारिएका मान्छेहरू हुन्, उहाँहरूलाई A to Z थाहा छ कि अगाडिको मान्छे उभिने बित्तिकै कुन किसिमको प्रश्नबाट प्रहार गर्नुपर्छ र त्यसको हामीलाई कुन किसिमको रेस्पोन्स आउँछ भने उहाँलाई मजाले थाहा छ।